महिला अन्तर्गत कुनै पनि खेलमा हार नबिहोरी फाइनल पुगेको न्यू डायमन्डलाई 3-1 सेटमा पराजित गर्दै पुलिसले पनि उपाधि जितेको हो। पुलिसले उपाधि सँगसँगै 10 लाख रुपैयाँ हात पारेको छ। यो सँगसँगै पुलिसले सर्वाधिक 4 पटकको उपाधि विजेता महिला टोली बनेको छ भने त्यो सँगै पुलिस लगातार तेस्रो पटक काबा कप च्याम्पियनसिपको लागि छनौट पनि भएको छ। अघि पनि थाहा पाइसक्नु भएको छ, पुरुष अन्तर्गत यो पालि नेपालको प्रतिनिधित्व गरेर रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले चाहिँ काबा च्याम्पियनसिप खेल्दैछ। दशौं प्रधानमन्त्री कप एनबिएमा पुरुष अन्तर्गतका विधागत पुरस्कारको चर्चा गर्न चाहन्छु। उत्कृष्ट लिब्रो चाहिँ राजन दर्लामी घोषित हुनुभएको थियो। उत्कृष्ट सेटर अदनान खान, उत्कृष्ट स्पाइकर अफाक खान, उत्कृष्ट सर्भर मुराद जेहान, उत्कृष्ट ब्लकर चिरञ्जीवी खड्का, सर्वोत्कृष्ट खेलाडी फहद राजा, उत्कृष्ट प्रशिक्षणमा चाहिँ तेज बुढा मगर चाहिँ घोषित हुनुभएको थियो। त्यसैगरी महिला अन्तर्गतका विधागत पुरस्कारहरूमा उत्कृष्ट लिब्रो सलिना श्रेष्ठ, उत्कृष्ट ब्लकर, उत्कृष्ट सर्भर सुमित्रा रेग्मी, उत्कृष्ट स्पाइकर लक्ष्मी चन्द, उत्कृष्ट सेटर प्रगति नाथ, सर्वोत्कृष्ट खेलाडी उषा भण्डारी र उत्कृष्ट प्रशिक्षकमा रूपेश विष्ट घोषित हुनुभएको थियो। विधागत पुरस्कार बाँडिरहँदा सन्तोष विकको नाम पनि आएको थियो भने सलिना बुढाको नाम पनि आएको थियो। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। जय भलिबल।
27-26 है, रुकुम पश्चिम अङ्क 27, टिपटप हेल्प। अनि के भयो त? अङ्क 27 बराबर, अङ्क 27 बराबर। अङ्क 28 बराबर, अङ्क 28 बराबर। अङ्क 29-28, रुकुम पश्चिम अङ्क 29, टिपटप हेल्प अङ्क 28। अङ्क 29 बराबर, अङ्क 29 बराबर, 29 बराबर। अङ्क 29 बराबर है, अङ्क 29 बराबर। अङ्क 30-29, रुकुम पश्चिम अङ्क 30, टिपटप हेल्प अङ्क 29, अङ्क 30-29। अङ्क 30 बराबर, अङ्क 30।